म त सुरुमै बोल्नुपर्छ भने नि लागेकै थिएन छ, त्यसको निम्ति क्षमा प्रार्थी छु।
क्रिस्चियनको विरोध गरे होइन र तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हतकडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो। क्रिस्चियनहरूलाई विरोध गर्दैमा जेल जानुपर्छ, हतकडी लगाउनुपर्छ भनेर कसैले क्रिस्चियनको विरोध गरेको छैन। यहाँ प्रलोभन दिएर धर्म परिवर्तन जुन भइरहेको छ त्यसप्रति 82% हिन्दू र 94% ओमकार परिवारका बसोबास गर्ने नेपालीहरूको विरोध हो।
बीपी कोइरालाको समाजवाद समाप्त भयो भनेर भन्नु पर्यो के बीपीको आदर्श भन्ने।
क्रिस्चियनको विरोध गरे होइन र तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हतकडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो।
यसैलाई हामीले टालटुल गर्दा पनि यति भइराखेको छ। अझ राम्रोसँगले यसको चाहिँ नटबल्टहरू कस्ने हो भने, यसै संरचनालाई सरसफाइ गर्ने हो भने केही न केही यसले पनि परिणाम दिन्छ कि भन्ने एउटा सानो दियो चाहिँ बल्नु खोजेको जस्तो देखिन्छ।
तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ, यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नुपर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ। राजनीतिक रूपले यो हामीले नचाहेको र विधेयक आउँदा आउँदा पनि अन्तिम समयमा यो विधेयकलाई हटाइयो र सबभन्दा पहिले यसमा समस्या के हुँदो रहेछ भने जसले जसलाई चेक गर्न पर्ने उसै चेक गर्ने पनि उही, चेक गराउने पनि उही। त्यस कारणले नेपालको एयर सेफ्टीको लागि सबभन्दा पहिले कुरा यो सेफ्टी रेगुलेसन र सर्भिस प्रोभाइडिङको कुरा सेपरेट गर्न पर्ने हो। यसमा ठुलो समस्या छैन। यो सदनमा कहाँ गएको छ मन्त्रीज्यूकै रिस्पोन्सिबिलिटी हो र मन्त्रीज्यूले यसलाई पास गर्नुपर्ने पूर्ण रूपले उहाँको रिस्पोन्सिबिलिटी, यो आवश्यकता छ।
मन्त्रीज्यूले पैसा खाएको ठहरिन्छ, मन्त्रीज्यूलाई कुनै अन्य जहाज कम्पनीले पैसा दिएको ठहरिन्छ। त्यसरी केटाकेटी खेल सिंहदरबारमा बसेर गर्न पाइँदैन।
तपाईहरूको मात्रै कारणले एउटा राष्ट्र नै सेफ्टी लिस्टमा पर्छ कि पर्दैन?
म एनएलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई जो आइकाउले र इयुले अघि भर्खरै हाम्रो उदय भाइले पनि भन्नुभयो, के के कुरा तपाईँहरूले यो परिवर्तन गर्नुपर्ने, हाम्रो देशलाई यो ब्ल्याकलिस्टबाट हटाउनको लागि के के गर्नु भएको छ त्यो प्रश्न रूपले हामीलाई भनिदिनु पर्यो। तपाईँहरूले गरेको, तपाईँहरूलाई सोधेको प्रश्न र तपाईँहरूले त्यो प्रश्नको विषयमा गर्नुभएको काम हामीलाई चाहिँ प्रश्न रूपले भन्नु पर्यो। र यो धेरै कुराहरू आइरहेछ पत्र पत्रिकामा, यो सर्भिस, यो ह्यान्डलिङको कुरा, यो सर्भिस ह्यान्डलिङ भ्रष्टाचारसित, ग्राउन्ड ह्यान्डलिङको कुरा भ्रष्टाचारसित जोडेको छ है। यो यत्रो ठुलो पैसा आउने कुरालाई एनएको यत्रो इक्विपमेन्ट युज भइराखेछ, अनि यो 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 एउटा कम्पनीलाई दिने अनि त्यहाँ अर्बौँ रुपियाँको खलखेल हुने भन्ने पनि कुरा आइरहेछ। यो कदाइ हामी मान्नेवाला छैनौँ। बरु एनएले यसको स्तर उन्नति गर्नु पर्यो। हिजो एउटा कुरा आयो कि दिल्लीबाट आउँदाखेरि एकजना बिमारीलाई एउटा ऱ्याम्प थिएन भनेर। अब यस्तो गम्भीर त्रुटिहरू हुनु हुँदैन। अब हामी कहाँ ऱ्याम्पै छैन अन्तर्राष्ट्रिय त्यो प्लेनबाट झिक्नलाई बिमारीलाई, यो कुराहरू नहोस् र निजीकरण यो विषयमा हुनु हुँदैन। चल्ने कुरा, पैसा आउने कुराहरू सबै निजीकरण गरिदिने अनि खोक्रा कुराहरू सरकारलाई छोडिदिने। त्यस कारणले निजीकरणको कुरा यो कदापि यो कुरा नउठोस् र यो हुनु हुँदैन भन्ने हामी यसमा प्रश्नै छौँ। र एउटा चेकलिस्ट क्यानले पनि अनि एनएले पनि कति दिनभित्र तपाईँहरूलाई उठेका प्रश्नहरूको तपाईँहरूले समाधान गरेर यो समितिमा पेश गर्ने, अनि मन्त्रालयले पनि केही कुरा मन्त्रालयसित पनि गाँसिएको छ नियम कानुनका कुराहरू। यो तिनटै संस्थाले चेकलिस्ट बनाएर हाम्रो राष्ट्रलाई यो एउटा लाजमर्दो स्थितिबाट पार लगाउनको लागि तपाईँहरूले कति दिनभित्र आफ्नो काम पुरा गरेर यो समितिलाई तपाईँहरूले पेश गर्ने भन्ने हामीलाई एउटा जवाब चाहियो। र अब केही नयाँ कुरा पनि गरौँ, मैले कुरा राख्दै आएको छु। खालि हामी पुराना कुरा, भ्रष्टाचारका कुरा, एक आपसमा झगडा गर्ने कुराहरू गरिराखेका छौँ। एउटा सम्भावना देखिरहेको छु मैले, एउटा फ्लाइट ट्रेनिङ स्कुल नेपालगञ्जमा खोल्न सकिन्छ, त्यहाँ धेरै त्यहाँ सम्भावनाहरू छ र इन्फ्रास्ट्रक्चर छ। अर्को कुरा यो दिल्ली र नेपालगञ्जको फ्लाइटको कुरा कहाँसम्म पुग्यो मन्त्रीज्यूले र क्यानले हामीलाई जवाब दिनु पर्यो। धेरै पहिलेबाट चलिरहेको छ। आधा पैसामा आधा समयमा दिल्ली र नेपालगञ्ज भारतीय त्यो आकाश खोल्ने भनेर सङ्केत आइसकेको छ, तैपनि त्यो कुराहरू अगाडि बढेको छैन। र अन्तिममा म अलिकति अर्को यो सन्दर्भ म चेन्ज गर्न चाहन्छु। हिजो भर्खरै मन्त्रीज्यू तपाईँले एउटा बडा गम्भीर एउटा कुरा उठाउनु भयो।
मन्त्रीज्यूले पैसा खाएको ठहरिन्छ, मन्त्रीज्यूलाई कुनै अन्य जहाज कम्पनीले पैसा दिएको ठहरिन्छ। त्यसरी केताकेती खेल सिंहदरबारमा बसेर गर्न पाइँदैन।
तपाईहरूको मात्रै कारणले एउटा राष्ट्र नै सेफ्टी लिस्टमा पर्छ कि पर्दैन?
बीपी कोइरालाको समाजवाद समाप्त भयो भनेर भन्नु पर्यो के?
क्यानले पनि अनि एनएले पनि कति दिनभित्र
अनि रणनीतिक र व्यवस्थापन करार दिने र यो त पानी मरुवाहरूको कुरा हो। पानी मरुवाहरूले त जे पनि भन्छ। के भन्नु पर्यो सिंहदरबार कब्जा गर्नेहरू सबैले हामी पानी मरुवा हौँ भनेर निधारमा लेखिराखौँ न।
तपाईहरूलाई उठेका प्रश्नहरूको तपाईहरूले समाधान गरेर यो समितिमा पेश गर्ने अनि मन्त्रालयले पनि केही कुरा मन्त्रालयसित पनि गाँसिएको छ नियम कानुनका कुराहरू। यो तिनटै संस्थाले चेकलिस्ट बनाएर हाम्रो राष्ट्रलाई यो एउटा लाजमर्दो स्थितिबाट पार लगाउनको लागि तपाईहरूले कति दिनभित्र आफ्नो काम पुरा गरेर यो समितिलाई तपाईहरूले पेश गर्ने भन्ने हामीलाई एउटा जवाब चाहियो।
तपाईहरूको मात्रै कारणले सेफ भनेको एउटा एयरलाइनको मात्रै कारणले एउटा राष्ट्र नै सेफ्टी लिस्टमा पर्छ कि पर्दैन? यो समग्र रूपमा एउटा एयरलाइन्सको मात्रै कमजोरी हुन्छ कि त्यसमा समग्र रूपमा राज्यका सबै निकाय, नियामक लगायत नीतिगत निकायहरूको पनि रोल हुन्छ, भूमिका हुन्छ। त्यसमा अन्य देशका उदाहरणहरू छन् भने त्यो पनि प्रस्तुत गरिदिनु होला।
विमान सेवालाई ध्वस्त पार्नेहरू भित्र छ, घुस्या छ, को को हो? लुक्या छ भन्थ्यो, आकाश चाहिँ खतरा छ भन्थ्यो, अनि नउडाउने रे। त्यही आरोप लागेको हो मन्त्रीज्यू, यसमा ध्यान दिनुहोला। र अर्को निजीकरणको जुन कुरा आयो, अब यो त डब्लुटिओ र निजीकरण भनेको हात्तीले रुखै खायो भनेर गाई वस्तुले पात मात्र खान्छ कि नेपालले रुख खान सक्दैन। अब हात्तीलाई रुख खुवाएपछि अब नेपाललाई पनि रुख खा भनेपछि डब्लुटिओ आएर खाइदियो, निजीकरण भनेर खाइदियो। अब यहाँ बीपी कोइरालाको समाजवाद समाप्त भयो भनेर भन्नु पर्यो के? बीपीको आदर्श भन्ने। अनि अब मात्र देश बेच्न बाँकी छ। अब के कुन दिन सिंहदरबार पनि रणनीतिक ठेका व्यवस्था र रणनीतिक र व्यवस्थापन करार भनेर दिने हो कि मन्त्रीज्यूको मन्त्रालय पनि त्यसरी नै दिने हो कि कसलाई दिने हो? अनि मन्त्रीज्यू कहाँ जाने हो? आफ्नो मन्त्रालय ठेक्कामा दिएर आफूले केही गर्न नसक्ने अनि रणनीतिक र व्यवस्थापन करार दिने र यो त पानी मरुवाहरूको कुरा हो। पानी मरुवाहरूले त जे पनि भन्छ। के भन्नु पर्यो सिंहदरबार कब्जा गर्नेहरू सबैले हामी पानी मरुवा हौँ भनेर निधारमा लेखिराखौँ न। देश बेच्न पाइँदैन, राम्रोसँग काम गर्नुहोला मन्त्रीज्यू। र जहाज दुर्घटना भएपछि मन्त्री जिम्मेवार हुन्छ, विज्ञहरूको एउटा अर्को तर्क हो। नेपाल वायु सेवा निगम र प्राधिकरणलाई आरोप लगाउन पाइँदैन भन्ने छ। त्यसकारण मन्त्री भएपछि प्रधानमन्त्री भएपछि गरेर देखाउने हो, अर्काको टाउकोमा दोष देखाउने होइन, आफूले गर्ने हो। यो विषय चाहिँ स्पष्ट हुनु पर्यो मन्त्रीज्यू। र साथसाथै चिनिया जहाज किन्दा ठिक छ, अहिले ग्राउन्डेड गरेर त्यत्रो वर्ष राखेर बेठिक ठिक छ भनेलाई के कारवाही गर्नु पर्यो, कि अहिले बेठिक छ भनेलाई कारवाही गर्नु पर्यो? जथाभावी टेन्डर गर्न पाइँदैन बिक्री गर्ने भनेर। मन्त्रीज्यूले पैसा खाएको ठहरिन्छ, मन्त्रीज्यूलाई कुनै अन्य जहाज कम्पनीले पैसा दिएको ठहरिन्छ। यदि स्पष्टसँग यो कुरा नगरिकन टेन्डर खोल्यो भने यो विषय ध्यान दिनु होला। किन किन्नुभयो, किन ग्राउन्डेड गर्नुभयो, किन बिक्री गर्ने भनेर टेन्डर गर्नुभयो? त्यसरी केताकेती खेल सिंहदरबारमा बसेर गर्न पाइँदैन। यो विषय ध्यान दिनु होला मन्त्रीज्यू। र साथसाथै अब म अन्तमा यो अन्तिम कुरा, अर्थशास्त्रमा ग्रामसनको नियम छ, खोटो सिक्काले राम्रो सिक्कालाई बजारबाट फाल्छ। अहिले यो निजीकरण र डब्लुटिओले त्यही गरेछ र नेपाल वायु सेवा निगमलाई यहाँ विदेशी एयरलाइन्स, विदेशी नेपालमै लगानी गर्ने निजी एयरलाइन्सहरूले खान खोज्या छ र यो विषय चाहिँ ध्यान दिनुहोला। राम्रो चिजलाई समाप्त पार्न पाइँदैन मन्त्रीज्यू।
धन्यवाद।
त्यतिखेर सबै राजनीतिक दल शक्ति सबै तपाईँको चाहिँ हामी संसदीय समितिदेखि लिएर सबै पक्षहरूले तपाईँको सहयोग गर्नुपर्ने बेला आएको छ। हिजो के केमा थियो भन्ने कुरा थाहै थिएन, आज कमसेकम 12वटा बुँदाहरूमा तिमीहरूको कमजोरी यो यो हो भनेर स्पेसिफिक भएर आउनु त्यो पोजिटिभै हो। हामी त चाहन्थ्यौँ गोल गर्नु, गोल त भएन, तर पनि फेरि एकचोटि कर्नल हान्ने एउटा मौका बनेको छ। यो 12वटा हामी सच्याउनु बित्तिकै सायद हामी त्यसमा पनि गोल गर्छौँ भन्ने हामीलाई विश्वास छ। यसैलाई हामीले टालटुल गर्दा पनि यति भइराखेको छ। अझ राम्रोसँगले यसको चाहिँ नटबल्टुहरू कस्ने हो भने, यसै संरचनालाई सरसफाइ गर्ने हो भने केही न केही यसले पनि परिणाम दिन्छ कि भन्ने एउटा सानो दियो चाहिँ बल्नु खोजेको जस्तो देखिन्छ। तर आम पब्लिकमा चाहिँ के बुझाइ छ भने वायु सेवा निगम नै सबै हो भन्ने पनि छ। फेरि यो स्पष्टतै छैन क्या, समिति चाहिँ स्पष्ट हुनुपर्छ होला। वायु सेवा निगम भनेको जहाज पनि उडाउने, एयरपोर्ट पनि चलाउने, ब्यागहरू पनि चोर्ने फुटाउने, कालो लिस्टमा पनि यसैले पार्ने, सबै वायु सेवा निगम नै हो भन्ने आम पब्लिकको बुझाइ जस्तै समितिको पनि बुझाइ यो एजेन्डा हेर्दा जस्तो लाग्यो। निगमले चाहिँ जहाजको काम गर्छ, क्यानले चाहिँ नियमनको काम गर्छ। यसको छुट्टै छुट्टै सेक्टरहरू छन्। वायु सेवा निगमको सम्बन्धमा समसामयिक विषय र यस निगमको सुधार सहितको भावी योजनाको सन्दर्भमा अहिले सम्बन्धितबाट पनि आउँछ नै। खासमा निगमलाई यति बेला हामी पुरानै संरचनाबाट सुधार्ने अन्तिम कोसिस गरिराखेका छौँ। एउटा अध्ययन समिति पनि हामीले बनायौँ। योभन्दा अगाडि बनेको 9वटा अध्ययन समितिको प्रतिवेदन चाहिँ दराजमा थन्काउने अनि दशौँ बनाएर गर्नु खोजेको के भन्ने बजारमा प्रश्न पनि उठे। ती सबै समितिहरूले पुरानो दिनमा अध्ययन गरे, बदलिएको समय परिस्थितिमा अरू थप विषयहरू पनि होलान् भनेर हामीले अध्ययन समिति बनायौँ र अध्ययन समितिको प्रतिवेदन प्राप्तपछि हामीले त्यो प्रतिवेदनलाई कार्यान्वयन र सुझाव समिति पनि बनाएर अहिले प्रत्येक महिना कार्यान्वयनको निम्ति निगमलाई हामीले पत्रचार गरिरहेका छौँ। सिफारिसको आधारमा त्यही अनुसार अगाडि जाँदैछौँ। अब प्रतिवेदनको पहिलो तपाईँको चाहिँ सार संक्षेप चाहिँ यसैलाई हामीले सुधार गर्ने पहिला, सेकेन्डमा भएन भने हामी म्यानेजमेन्ट कन्ट्याक्टमा जाने, यसरी श्रृङ्खलाबद्ध उसको सुझाव छ र यसैमा आधारित भएर अहिले हामीले जोड गरिराखेका छौँ। र यतिखेर चाहिँ हाम्रो 22वटा एयरपोर्टहरू गौचरणमा परिणत भएको छ दुर्गम क्षेत्रमा। ती दुर्गम क्षेत्रमा सेवा दिनु नसकेको एयरपोर्टहरूलाई सेवा दिनको निम्ति आफ्नो राष्ट्रिय उत्तरदायित्व पुरा गर्नको निम्ति 3वटा जहाज खरिद प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। त्यो 3वटा छ, 2टा सञ्चालित छ, 5वटा हुन्छ। आजभन्दा धेरै वर्ष अगाडि बिग्रेर बसेको एउटा ट्विनेटर जहाज छ, त्यसलाई बनाउनेतिर हामी जाँदैछौँ, लागि नै सक्यौँ। किनभने अब टेक्निकल मान्छेहरूको कुरा सुन्दा जहाज कहिले पुरानो हुँदैन, मान्छे जस्तो जहाज बुढो हुँदैन, त्यसलाई मर्मत सम्भार चाहिँ गर्नुपर्छ। भन्दै जाँदा विज्ञहरूले भन्यो 43 वर्ष अगाडिको जहाज अमेरिकाको राष्ट्रपतिले चढ्छ, यहाँसम्म पनि भने। त्यसो भए बनाउँदा कति खर्च हुन्छ भन्दा 18-20 करोड, किन्दा त अरब। 18-20 करोडमा बनाएर देशको निम्ति सेवा दिन सकिन्छ भने किन नदिने भनेर हामी बनाउनेतिर जाँदैछौँ। र यो भयो भने साना जहाजहरू हामीसँग 6वटा हुन्छ। 6वटा जहाजले कम्तीमा एउटा जहाजले 5 सेक्टर मात्रै उडाउन सक्यो भने त 35 फ्लाइट गर्छ एक दिनमा। हामी त एटेम्प गर्छौँ, दुर्गम क्षेत्रका बिरामी, अशक्त, वृद्ध, सुत्केरी सबै बोक्छौँ। र त्यो 5वटा 6वटा जहाज भयो भने पश्चिममा 2टा सुर्खेत र नेपालगञ्जमा एक एकवटा राख्ने र पश्चिमी पहाडहरूमा सेवा दिने, पूर्वको विराटनगरमा एउटा राखेर पूर्वी पहाडमा सेवा दिने र काठमाडौँमा 3वटा राखेर यहाँदेखि उडान भर्ने, एउटा चाहिँ भयो भने एयर एम्बुलेन्सको रूपमा पनि प्रयोग गर्ने कि भन्ने सोच छ। सानाको न्यारो बडी स्टाइलको जहाजहरूको प्रोसेसमा छौँ। केही दिनपछि केही न केही त्यसको रिजल्ट आउला। र हामीले यो टङ्क रुटमा देखिएको भाडामाथिको विकृतिलाई हस्तक्षेप गर्नुको निम्ति पनि हामीलाई केही टङ्क रुटको जहाजहरू चाहिन्छ जो चाहिँ क्षेत्रीय विमानस्थलहरूमा उड्ने भनेर हामी त्यताको पनि हामी तयारी गर्दैछौँ। र अर्को कुरा हामीले के गर्यौँ भने आज मात्रै तपाईँको प्रकाशन भएको छ, चिनिया जहाजको टेन्डर भएको छ। समितिमा आयो सेतो हात्ती किन बाँधिराखेको भन्छ जहिले पनि, बजारमा गयो त्यही भन्छ। हुनु त अब अहिले यहाँ उहाँहरूबाट कुरा आउँछ स्पष्ट चाहिँ 6 अरबमा किनेको जहाज हामीले उडाउन सकिएन, नेपाल सरकारले नउडा भनेर उहिले निर्णय गरिदिएको छ। पाइलटको अभाव, पार्ट्सको अभाव, दुनियाँ अभावै अभाव, भारवहन क्षमता कमदेखि लिएर थुप्रै छ त्यसको कारणहरू। र हामीले चाहिँ महँगो इन्सुरेन्स र ग्राउन्डको पैसा, पार्किङको पैसा तिरेर वर्षको करोडौँ तिरेर राखिराख्नु पर्ने, हामीले यसलाई निकास दिनु नसक्ने, जुनसुकै हालतमा निकास दिनु पर्यो भनेर भनेको भनेकै गरिसकेपछि यसको टेन्डर पनि भयो। र साथसाथै हामी एकातिर यसलाई सुधार गर्नेतिर पनि जाँदैछौँ, अर्कोतिर हामी वायुसेवा निगमकै हकमा चाहिँ कन्ट्याक्ट म्यानेजमेन्टको लागि पनि हामीले एउटा कमिटी, अध्ययन कमिटी बनाइसकेका छौँ। कन्ट्याक्ट म्यानेजमेन्टमा पनि जान सकिन्छ कि भनेर अध्ययन कमिटी पनि बनाएका छौँ। कन्ट्याक्ट कमिटीमा गए पनि, जता जता गए पनि यसको पुनर्संरचना गर्दाखेरि हामीलाई जहाज त चाहिन्छ चाहिन्छ, भोलि हामी त्यता जाने भनेर त्यो त महिनौ लाग्ला, वर्षौँ लाग्ला। हामीले जहाजविहीन हामी बस्यौँ भने त्यसले राम्रो गर्दैन। हिजो अस्तिको मात्रै रिपोर्ट प्रकाशित भएको छ, आजभन्दा 3 वर्ष अगाडि 9 अरब मात्रै यो जहाजले कमाएको, आज हामी 3 दोबर हामीले कमाउन सफल भयौँ। 22 अरब 24 करोडभन्दा बढी यस वर्ष त आम्दानी भयो, 9 अरबदेखि 16 अरब हुँदै। भनेपछि यसैलाई हामीले टालटुल गर्दा पनि यति भइराखेको छ। अझ राम्रोसँगले यसको चाहिँ नटबल्टुहरू कस्ने हो भने, यसै संरचनालाई सरसफाइ गर्ने हो भने केही न केही यसले पनि परिणाम दिन्छ कि भन्ने एउटा सानो दियो चाहिँ बल्नु खोजेको जस्तो देखिन्छ। निगमको क्षेत्रमा यति भनेपछि हुन्छ होला जस्तो मलाई लाग्छ। अब यता हाम्रो के भन्ने नागरिक उड्डयन र यो नियमनकारी संस्थासँग सम्बन्धित कालो सूचीको कुरा पनि आयो। आज होइन, म आएपछि होइन, डिजी आएपछि होइन, यो सरकार आएपछि होइन, 12-13 वर्ष अगाडिदेखि कालो सूचीमा असुरक्षित आकाश भनेर इयुले घोषणा गरौँ। इयुले अब लगातार कोसिस त भइरह्यो, त्यो मुक्त हुन सकेन। यसपाला चाहिँ हामी सबै लागेर सबभन्दा बढी त त्यहाँकै कर्मचारी डिजीको नेतृत्वमा म पनि र प्रधानमन्त्रीले पनि केही नेतृत्व गरेर धेरै हामीले कोसिस गऱ्यौँ। तर कालो सूची भनेर ड्याममा घोषणा मात्रै गरेको। यसपालाको उनीहरूको चिठी रिपोर्टमा चाहिँ हामीले 12वटा पक्षहरू सुधार्दाखेरि कालो सूची मुक्त हुन्छ भन्ने चिठी प्राप्त भइसकेको छ। र त्यो 12वटा बुँदालाई केही नेपाल एयरलाइन्सको हकमा पनि छ, केही हिमालयन एयरलाइन्सको हकमा पनि छ, केही क्यानको हकमा पनि छ। यति कुराहरूलाई हामीले तपाईँको सुधार्यौँ भने कालो सूची मुक्त हुन्छ। र त्यस कारणले अब 12वटा पोइन्टमा हामी फोकस भएको छौँ, कार्यान्वयनको चरणमा हामी प्रवेश गरेको छौँ। मैले चिठी प्राप्त भएको भोलिपल्ट नै निर्देशन गरेको छु र सम्बन्धित निकायहरू लागेको छ। यतिखेर सबै राजनीतिक दल, शक्ति सबै तपाईँको चाहिँ हामी संसदीय समितिदेखि लिएर सबै पक्षहरूले तपाईँको सहयोग गर्नुपर्ने बेला आएको छ। हिजो के केमा थियो भन्ने कुरा थाहै थिएन, आज कमसेकम 12वटा बुँदाहरूमा तिमीहरूको कमजोरी यो यो हो भनेर स्पेसिफिक भएर आउनु त्यो पोजिटिभै हो। हामी त चाहन्थ्यौँ गोल गर्नु, गोल त भएन, तर पनि फेरि एकचोटि कर्नल हान्ने एउटा मौका बनेको छ। यो 12वटा हामी सच्याउनु बित्तिकै सायद हामी त्यसमा पनि गोल गर्छौँ भन्ने हामीलाई विश्वास छ। र अरूको बारेमा चाहिँ अब साथीहरूले नै अहिले भन्नुहोला। हामीलाई आउँदाखेरि चाहिँ स्पष्ट यो प्रस्तावको बुँदाहरू आयो भने हामी त्यो तयारी र मानसिकतामा आउँछौँ। म त सुरुमै बोल्नुपर्छ भने नि लागेकै थिएन छ, त्यसको निम्ति क्षमा प्रार्थी छु।
यो सेफ्टी पोलिसी जारी गर्ने त सरकारले हो नि, तर यहाँ चाहिँ त्यो भइराखेको छैन। त्यसले गर्दाखेरिमा यस्ता केही मूलभूत जुन एउटा विषयहरू हुन्, यी विषयहरूमा चाहिँ हामी स्पष्ट नभएको र निरन्तर रूपमा चाहिँ 10 वर्षदेखि विभिन्न सुझावहरू आउँदाखेरिमा पनि ती सुझावहरूलाई सम्बोधन गर्नको लागि हामी चाहिँ जिम्मेवार नभएको कारणले गर्दाखेरिमा अहिले 10 वर्षसम्म हामी युरोपियन आकाशमा चाहिँ प्रतिबन्ध हामीलाई बनाइएको छ। अब मलाई एउटा कुरा के लाग्छ भने अब युरोपियन युनियन जस्तो संस्थाले अब कुनै जेन्युन इस्यु नभइकन त्यत्तिकै अब हचुवाको भरमा यो सेफ्टी अथवा यो प्रतिबन्ध लगाउने काम चाहिँ उसले गर्दैन। त हामीले त्यस्तो नजरअन्दाज गर्न मिल्दैन। उसले जुन इस्युजहरू उठाएको छ त्यो जेन्युन छ। यदि हाम्रो चाहिँ नि क्यान, हाम्रो चाहिँ नेपाल एयरलाइन्स यी विषयहरूमा सक्षम भएको, उसले चाहिँ सेफ्टी स्ट्यान्डर्डहरू चाहिँ पालना गरेको छ भन्ने कम्तीमा हामी सांसदहरूलाई चाहिँ अनुभूति भएको भए युरोपियन युनियनसँग हामी लड्थ्यौँ। हाम्रा यी कन्डिसनहरू पुरा हुँदा हुँदै तपाईँहरूले किन हामीलाई चाहिँ यो प्रतिबन्ध लगाउनु भयो भनेर। तर त्यो मोरल हामी कहाँ छैन। किन भन्दाखेरिमा समस्या हाम्रो क्यानमा छ, समस्या नेपाल एयरलाइन्समा छ, समस्या हाम्रै सरकारभित्र छ, मन्त्रालयभित्रै छ, त्यहाँको नीतिमा चाहिँ त्यहाँको नेतृत्वमा चाहिँ छ। त्यस कारणले गर्दाखेरिमा यी समस्याहरूलाई अब होइन हाम्रो यो सोभरेन मुलुक हो, उसले भने गरे नि हुन्छ, गरे नि नगरे नि हुन्छ भन्ने तर्क हामीले राख्नु हुँदैन। यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभापतिज्यू, अहिलेलाई खास गरी यति नै कुराहरू म राख्न चाहन्छु।